Hey guys and welcome to this brand new video. र आजको भिडियोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि n8n install गर्छौँ, त्यो पनि हाम्रो AWS को EC2 मा है त। सो लाइक तपाईँले आफ्नै डोमेनमा यसरी होस्ट गर्न सक्नुहुन्छ n8n, अथवा त तपाईँले उनीहरूको यो IPv4 एड्रेसमा नि तपाईँले चलाउन सक्नुहुन्छ है त। सो हामी चाहिँ अहिलेको लागि हाम्रो आफ्नै डोमेनमा होस्ट गर्छौँ n8n लाई, त्यो पनि कम्प्लिटली फ्रीमा है त। सो सबभन्दा सुरुमा चाहिँ हामीसँग के हुनुपर्छ भन्दाखेरि AWS account हुनुपर्छ। AWS account चाहिँ मसँग अलरेडी छ र तपाईँहरूले पनि बनाउनु र तपाईँले भेरिफाई गर्ने बित्तिकै तपाईँलाई 200 USD dollar दिन्छ फर 200 डेज र तपाईँले त्यही युज गर्दाखेरि हुन्छ। र तपाईँले यहाँनिर टास्कहरू दिएको हुन्छ, लाइक यता साइडमा हेर्नुहुन्छ भने यो टास्कहरू कम्प्लिट गरेर एक्स्ट्रा $100 एड गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा। अब त्यसपछि भनेको तपाईँसँग डोमेन हुनुपर्छ र डोमेन अलरेडी हामीसँग छ .com.np domain. तपाईँसँग जुन डोमेन भए नि हुन्छ, डट टिके नै चल्छ है त, केरी फ्रीमा लिने। तपाईँले माथि यता आई आइकनमा आएको भिडियो हेर्न सक्नुहुन्छ। र अब अर्को स्टेप चाहिँ म यिनीहरू आइसकेपछि म तपाईँलाई भन्छु है त। सो अब त्यसपछि जस्ट यो तपाईँ यता साइडमा गएर EC2 भन्ने छ, यो भर्चुअल सर्भर इन क्लाउड भन्ने, यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि लन्च इन्स्ट्यान्समा क्लिक गर्नु। अनि लन्च इन्स्ट्यान्टमा क्लिक गरेपछि यहाँ तपाईँको सर्भरको नाम दिनु, लाइक अहिलेको लागि युट्युब सर्भर राखिदिउँ है त, युट्युब टेस्ट सर्भर राखेँ। अब त्यसपछि तपाईँले त साइडमा लिनक्स युज गर्ने हो भने एमाजोनको लिनक्सै ठिक छ अहिलेको लागि, तपाईँले उबन्टु नि युज गर्न सक्नुहुन्छ, अरू पनि छ। मैले त अहिले एमाजोनको लिनक्सै हालेँ अनि एमाजोनको लिनक्स नै गर्नु, किन भन्दाखेरि मैले यो एमाजोनको लिनक्सबाटै यो गाइड बनाएको छु, त्यही भएर है त। अब म अनि त्यसपछि तलतिर जानु, तलतिर गएपछि तपाईँले यता साइडमा क्रिएट ए न्यू पेयर की गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईँले यो .ppk file भन्ने यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड छ मसँग, त्यही भएर हो। जस्ट तपाईँले यस्तो खाले एउटा test.ppk file भनेर आउँछ, हो यो फाइल चाहिँ डाउनलोड गरेर राख्नुपर्ने छ। अनि त्यसपछि तलतिर क्लिक गरेर तपाईँले त साइडमा यो 8GB3 यो केही पनि छेडछाड नगर्नु। अब जस्ट त्यसपछि यो अल जेनेरेसनमा क्लिक गर्दा नि हुन्छ, नगर्दा नि हुन्छ है। अहिले त मैले क्लिक गरेँ र त्यसपछि लन्च इन्स्ट्यान्समा क्लिक गर्नु र लन्च इन्स्ट्यान्समा क्लिक गरेपछि तपाईँको यो लन्चिङ इन्स्ट्यान्स भयो र तपाईँको यहाँ successfully initiates launch of instance भनेको छ, यो तपाईँको यहाँ चाहिँ क्लिक गर्नु। अब र तपाईँले यो गाइड चाहिँ तपाईँहरूले यहीँनिर नै पाउनुहुन्छ है। मैले यो EC2 server के सेटअप गर्ने र त्यसपछि चाहिँ अब हामीले सेटअप गरिसक्यौँ। अब त्यसपछि हामी EC2 को कन्ट्रोलमा गएर इन्स्ट्यान्समा जान्छौँ। लाइक हामी इन्स्ट्यान्सभित्रै छौँ, जस्तै अब हाम्रो सबै पब्लिक IPv address नै हामीले पाइसकेको छौँ। अब यो एड्रेसमा ओपन गर्नुभयो भने अहिले ओपन हुँदैन, किनकि यो एड्रेसमा हामीले केही पनि गरेको छैनौँ अनि यो पब्लिकली अभाइलेबल पनि छैन अहिलेको लागि है त। किन भन्दाखेरि हामीले यसको सिक्युरिटी ग्रुपहरू मोडिफाई गर्नुपर्छ। जस्ट अब त्यसपछि सिक्युरिटीमा क्लिक गर्नु र त्यसपछि यो इनबाउन्ड रुल भन्ने छ नि, इनबाउन्ड रुलमा हामीले एडिट गर्नुपर्छ। अब यसलाई है, इनबाउन्ड र आउटबाउन्ड रुल भन्ने हुन्छ, त्यसलाई चाहिँ अब हामीले एडिट गर्नुपर्छ। जस्ट लाइक यो इनबाउन्ड रुलमा क्लिक गरेर एकचोटि म चाहिँ भन्छु है त। फेरि के गर्नु भन्दाखेरि यो सिक्युरिटी ग्रुप भन्ने छ नि, हो यसमा क्लिक गर्नु र त्यसपछि यो एडिट इनबाउन्ड रुल भन्नेमा क्लिक गर्नु र एडिट इनबाउन्ड रुल भन्नेमा क्लिक गरेपछि एड रुलमा क्लिक गर्नु र कस्टम सिसिपीमा हालेर तपाईँले यहाँनिर 5678 हाल्नु र त्यसपछि यहाँनिर एनिवेयर कस्टम राखिदिँदा नि हुन्छ, यो 00 राखिदिनु। फेरि एड रुल गर्नु र त्यसपछि अब HTTP भनेर क्लिक गर्नु र यसलाई पनि एनिवेयर IPv4 गरिदिनु अहिलेको लागि। त्यसपछि HTTPS भनेर गर्नु, यो चाहिँ अहिले हामीले सिक्रेट यो सिक्योर हुन्छ नि त, त्यही भएर हो। र त्यसपछि फेरि यो सिलेक्ट गर्नु र त्यसपछि सेभ रुलमा क्लिक गर्नु र सेभ रुलमा क्लिक गरेपछि तपाईँको यो रुलहरू लागु भइसक्यो। अब हामीले यो स्टेप कम्प्लिट गऱ्यौँ। अब त्यसपछि यो रनिङमै छ। अब त्यसपछि हामीले क्लाउडफ्लेयर खोल्छौँ, हाम्रो जुन डोमेन चाहिँ कहाँनिर चाहिँ होस्ट गर्ने हो त भनेर अब लाइक तपाईँको डोमेनको नेम सर्भरमा गएर हामीले DNS change गर्नुपर्ने हुन्छ। लाइक अहिलेको लागि मैले त्यो क्लाउडफ्लेयरमा सेटअप गरेको छु, त्यही भएर है त। जस्ट तपाईँहरूले नि क्लाउडफ्लेयरमा हाम्रो .com.np domain हामी सबैजनाको क्लाउडफ्लेयरमै सेटअप छ I guess है, किन भन्दाखेरि त्यहाँबाट नेम मात्रै DNS name server मात्रै चेन्ज गर्न मिल्छ, त्यही भएर हो। र त्यसपछि यहाँनिर मैले एउटा डोमेन क्लिक गरेँ र डोमेन क्लिक गरिसकेपछि यो DNS को रेकर्डमा गएँ र DNS को रेकर्डमा गएपछि यो एड रेकर्डमा क्लिक गरेँ। अब DNS को रेकर्डमा आइसकेपछि मैले यो एड रेकर्डमा क्लिक गरेँ र त्यसपछि मैले यहाँ n8n YouTube भनेर राखिदिएँ, n8n मात्रै राखिदिउँ न होइन, n8n राखिदिएँ। अब त्यसपछि यो IPv4 address भनेको छ नि, त्यसमा चाहिँ तपाईँले के क्लिक गर्नु भन्दाखेरि यो हाम्रो इन्स्ट्यान्समा जानु र त्यसपछि यो पब्लिक IPv4 address भन्ने छ नि, हो यसलाई कपी गर्नु यो एड्रेसलाई र कपी गरेर तपाईँको यो DNS रेकर्डमा आएर यसरी पेस्ट गरिदिनु र त्यसपछि सेभ गर्नु। र यति गरेपछि हाम्रो डोमेन यो AWS को हाम्रो यो सर्भरसँग कनेक्ट भइसकेको छ। अब त्यसपछि हामीले चाहिँ यो मैले सुरुमा भनेको थिएँ नि, यो डाउनलोड गर्नुपर्छ, PUTTY भन्ने एउटा सफ्टवेयर छ, यो डाउनलोड गर्नुपर्छ। तपाईँहरूले पनि डाउनलोड गर्न सक्नुहुन्छ। म सबै लिङ्कहरू हाम्रो वेब उमा राखिदिन्छु, तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्योबाट डाउनलोड गर्न सक्नुहुन्छ है त। सो यता साइडमा यो फ्री एसएसएच यो क्लाइन्टवाला डाउनलोड गर्नु तपाईँ नि, म डाउनलोड गर्ने पनि लिङ्क प्रोभाइड गरिदिन्छु। अब त्यसलाई ओपन गर्नु, लाइक मैले यहाँनिर ओपन गरेँ, पिटी यो भनेर ओपन गरेँ र यहाँनिर ओपन गरिसकेपछि अब तपाईँले त साइडमा के गर्नु, यहाँ होस्ट नेम र आइपी भी एड्रेसमा अघिको आइपी छ नि, लाइक यहाँ त हाम्रो अघिको आइपी यो हो, यो आइपीलाई चाहिँ टक्क लाएर यहाँ त पेस्ट गरिदिनु। अनि त्यसपछि यो एसएसएस भन्नेमा क्लिक गर्नु र यो AUTH भन्नेमा क्लिक गरेर क्रिडेन्सियलमा जानु र त्यसपछि यो private key file for authentication भन्नेमा हामीले अघि की पेयर डाउनलोड गरेका थियौँ टेस्ट भनेर, तपाईँहरूले त्यो की पेयरलाई यहाँ अपलोड गरिदिनु र त्यसपछि यहाँनिर ओपन गर्नु। ओपन गरेपछि तपाईँलाई the host is not cache for this server भनेर आउँछ, त्यसपछि जस्ट त्यसलाई एक्सेप्ट गरिदिनु र त्यसपछि अब त्यो तपाईँले यहाँनिर सबै गाइड पाउनुहुन्छ है। यहाँनिरबाट चाहिँ अब तपाईँहरूले के गर्नु भन्दाखेरि यो लाइक हुन्छ नि, यो EC2 user भन्ने हो, यसलाई चाहिँ यहाँ कपी गर्नु र कपी गरेर यो सर्भरमा आएर यहाँनिर आएर तपाईँले सिफ्ट प्लस इन्सर्टमा क्लिक गर्नु र तपाईँको यहाँनिर लगइन भयो है त। अब यति गरिसकेपछि मसँग यहाँनिर कपी गर्ने छ, तपाईँहरूलाई पनि म यो प्रोभाइड गरिदिन्छु। र त्यसपछि चाहिँ अब तपाईँले यो इन्स्टल गर्नुपर्छ। यो सबैभन्दा सुरुमा sudo yum update /y भनेर यो सबै मैले दिएको छु है। जस्ट त्यही कोडलाई यहाँनिर कपी पेस्ट हानिदिनु है त। मैले त्यही गरिरहेको छु, तपाईँहरूले पनि त्यही गर्नु है। अब यसले चाहिँ अपडेट गर्छ, एकछिन टाइम लिन्छ। र यो अपडेट भइसकेपछि जस्ट फेरि यो डकरलाई नै इन्स्टल गर्नु, कपी गर्नु, कपी गरेर यहाँनिर पेस्ट गर्नु, फेरि सिफ्ट प्लस इन्सर्ट थिच्नु है। तपाईँहरूको सिफ्ट प्लस इन्सर्ट थिचिसकेपछि मात्रै हुन्छ र रनिङ भइरहेको छ। यसले चाहिँ एकछिन केही टाइम लिन सक्छ नि, वेट गर्नु होला है त। तपाईँले आफ्नो यहाँनिर त्यो पेस्ट गर्दाखेरि चाहिँ सिफ्ट प्लस इन्सर्ट है, अदरवाइज हुँदैन। तपाईँहरूलाई केही प्रब्लम आयो भने तल कमेन्ट गरिदिनु, म अर्को भिडियो लिएर आएर हेल्प गर्न, सल्भ गरिदिन कोसिस गर्छु है त। ओके, यो कम्प्लिट भइसकेको छ। अब त्यसपछि हामीले यो डकरलाई स्टार्ट गर्नुपर्ने हुन्छ। जस्ट यसलाई कपी गर्नु र सिफ्ट प्लस इन्सर्ट थिचिदिनु र फेरि इन्टर गर्नु र इन्टर गरिसकेपछि यो भइसक्यो। अब फेरि यसलाई इनेबल गरिदिनु, जस्ट यसलाई कपी गर्नु, कपी गरेर यहाँनिर पेस्ट गर्नु। Okay, shift plus insert, shift plus insert थिचिदिनु र त्यसपछि फेरि जानु र यो भयो। यहाँनिर अर्को खुल्यो है मेरो, सरी फर that. र त्यसपछि यो पनि भयो। अब त्यसपछि यो जस्ट यो मैले कोड पठाएँ, यो सबै मैले तपाईँलाई प्रोभाइड गरिदिएको छु तल डिस्क्रिप्सनमा, त्यही अब सबै एक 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 हान्ने हो, जस्ट यस्तो गर्ने र फेरि अब यो न्यू ग्रुपमा हालिदिने यो डकरलाई होइन। अब यो पनि भयो। अब फेरि इन्स्टल, यो डकरलाई चाहिँ अब इन्स्टल गर्नुपर्छ फाइनल्ली होइन। अब त्यसपछि सिफ्ट इन्स्टल गरिदिनु र अब यो डकर इन्स्टल हुन्छ, इन्स्टल भइसक्यो। अब त्यसपछि यो डकर, अब तपाईँले चेक गर्नको लागि डकर छ कि छैन भनेर चेक गर्नको लागि भर्जन चेक गर्नलाई यो हाल्ने हो। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ डकर कम्पोज भर्जन 2.39.2 भन्ने छ। अब त्यसपछि हामीले यहाँनिर सर्भर इन्स्टल गर्छौँ, जसलाई के कपी गरौँ, इन्स्टल गर्नु। तपाईँहरूले यो डाइरेक्ट एकैचोटि हालिदिँदा नि हुन्छ होइन, तर डाइरेक्ट एकैचोटि नहाल्नु, एउटा एउटा गरेर हाल्दाखेरि बेस्ट हुन्छ है। इन्स्टल गर्नु र अब यसले यो नि इन्स्टल गर्छ र इन्स्टल भएपछि फेरि अब यो हाल्नु। जस्तै अब त्यसपछि चाहिँ के गर्नुपर्छ, कपी पेस्ट मात्रै है। किन भन्दाखेरि यो अब तपाईँलाई मैले यो बुझाएँ भने टाइम लाग्छ कि, बुझाउन त सकिनँ, तर यो बुझाइरहनुभन्दा बरु यो ट्युटोरियल फलो मात्रै गर्नु, जस्ट कपी पेस्ट हाल्नु सजिलो हुन्छ। अब त्यसपछि फाइनली अब हामीले एसएसएल हाल्नुपर्छ, जुन चाहिँ हाम्रो यो एसएसएल भनेको चाहिँ तपाईँको यो सिक्योर हुन्छ नि, कनेक्सन is secure भनेर देखाउँछ नि, हो त्यसको लागि। अब त्यसपछि यहाँ सिफ्ट इन्सर्ट गर्नु र त्यसपछि यो एसएसएल भइरहेछ, कम्प्लिट भन्यो, हामीले यो हाल्यौँ है। अब त्यसपछि यो mkdir n8n भनेर कपी गर्नु, यो त्यो फोल्डर बनाएको हो, तपाईँहरूलाई थाहा होला लिनक्सको कमान्डहरू है, कतिलाई थाहा छ होला। अब त्यसपछि cd n8n, अब n8n फोल्डरमा ऊ भग गरेको भनेको छ।
अब यो n8n फोल्डरभित्र गयो। त्यसपछि यो डकर कम्पोज फाइल बनाऊँ। अब डकर कम्पोज फाइलभित्र हामीले यो हाल्नुपर्छ। यसलाई चाहिँ तपाईँहरूले नोटप्याडमा खोल्नु एकचोटि होइन, म यसमा चाहिँ अलिकति एडिट गर्नुपर्छ, त्यही भएर नोटप्याडमा खोल्नु। अनि नोटप्याडमा खोलेपछि लाइक ओके, नोटप्याडमा खोलेपछि तपाईँले यता साइडमा चाहिँ अब यो केही पनि छेडछाड नगर्दा नै हुन्छ। यहाँ पासवर्ड राख्नु तपाईँको, यहाँ चाहिँ अब तपाईँको वेबसाइटको नेम लेखिदिनु। हाम्रो चाहिँ अब वेबसाइटको नेम के छ त भन्दाखेरि n8n.bipin01.com.np होला I guess, .com.np। So I will just एकचोटि चेक गर्छु, मलाई पनि थाहा छैन। bipin01.com.np हो, ल यही रहेछ। अब त्यसपछि जस्ट यसलाई कपी गर्नु र कपी गरेर फेरि हाम्रो यो सर्भरमा जानु, यो कमान्ड प्रम्प्टमा, त्यसपछि सिफ्ट इन्सर्ट गर्नु र इन्सर्ट गरेपछि तपाईँले CTRL O click गर्नु र यसलाई सेभ गर्नु र CTRL X click गरेर एक्जिट गर्नु। अब यति गरिसकेपछि अब तपाईँको के गर्नुपर्छ भन्दाखेरि यसलाई हामीले एक्जिट नै गऱ्यौँ। अब त्यसपछि यो डकर कम्पोज अपडेट स्टार्ट n8n सर्भरलाई अब स्टार्ट गर्नु पऱ्यो नि त होइन। त्यसपछि फेरि यसमा क्लिक गरेर सिफ्ट इन्सर्ट क्लिक गर्नु र n8n पुल भइरहेको छ है। अनि त्यसपछि यो एकछिन चाहिँ टाइम लिन्छ यसले चाहिँ है। सो अनि त्यसपछि अब हामीले रिभर्स प्रक्सी युज गरेर गर्छौँ, जस्ट लाइक लिसन 80मा भनेर होइन। सो यो एक्सट्र्याक्ट भयो हुँदैछ डाटाहरू। यो चाहिँ सिम्पल छ, जस्ट तपाईँले यो भिडियोमा गरे जस्तै म यो सबै तपाईँलाई दिन्छु होइन। यो जस्ट कपी पेस्ट गर्ने हो है, कपी पेस्ट गर्ने हो, जस्ट तपाईँलाई सबै म दिन्छु, त्यही युज गर्दा हुन्छ है त। इन्स्टल हुँदैछ। सो यो इन्स्टल हुने जेलसम्म हामी के गर्न सक्छौँ भन्दाखेरि अब हामीले यो गऱ्यौँ नि त होइन, यो गऱ्यौँ, यो गऱ्यौँ। अब त्यसपछि हाम्रो यो पेस्ट the following configuration, यहाँनिर त तपाईँको लोकल होस्ट 5678 मात्रै, यहाँ माथि सर्भर नेममा चाहिँ तपाईँको यहाँ सर्भर नेम गर्नुपर्छ, अरू केही छेडछाड नगर्नु। जस यसलाई कपी गर्नु फेरि अघिको जस्तै। त्यसपछि यहाँ सर्भर नेममा यो डोमेन एड्रेस दिनु। अब डोमेन एड्रेस हामीले सब डोमेन युज गरिरहेको छौँ, त्यही भएर सब डोमेन नै हाल्नुपर्छ। bipin01.com.np। अब यसलाई कपी गरेर राखिराखौँ, कपी गर्नु र यो सर्भरमा आउनु र यो स्टार्ट भइसकेको छ। जस्ट सिफ्ट इन्सर्ट क्लिक गर्नु। ओ सरी सरी सरी, एकचोटि यसलाई डिलिट गर्नु सबैलाई। यो त यहाँ चाहिँ होइन है, हामीले एउटा मिस्टेक गरेका छौँ। जस्ट एकछिन यो सबै डिलिट गर्नु, जस्ट अ सेकेन्ड। यहाँ चाहिँ सबैभन्दा सुरुमा हामीले एउटा फोल्डर क्रिएट गर्नुपर्छ कि नत्र हुँदैन, त्यही भएर यसलाई कपी गर्नु। कपी गरेर फेरि अब सिफ्ट इन्सर्ट गर्नु र एउटा फोल्डर खुल्छ, त्यो फोल्डरमा चाहिँ यो हाल्ने हो है। सो सिफ्ट अनि फेरि अब सिफ्ट इन्सर्ट गर्नु र त्यसपछि सिटिआरएल ओ क्लिक गर्नु र ओके इन्टर गर्नु, सिटिआरएल एक्स क्लिक गर्नु र त्यसपछि अब हाम्रो यो पनि भयो। अब त्यसपछि चाहिँ यो सुडो भन्ने क्लिक गर्नु, यो एनजिएक्स अब सर्भरलाई चेक गर्नु र जस्ट सिफ्ट इन्सर्ट क्लिक गर्नु र त्यसपछि यो सक्सेसफुली टेस्ट भइसक्यो। अब यसलाई रिलोड गर्नु, रिस्टार्ट गरिदिउँ र सिफ्ट इन्सर्टमा क्लिक गर्नु र यो भयो। अब त्यसपछि अब हामीले चाहिँ एसएसएल सर्टिफिकेट युज गर्नुपर्छ, त्यही भएर यसलाई जस्ट कपी गरौँ र यहाँनिर पेस्ट हानौँ, इन्सर्ट सिफ्ट प्लस इन्सर्ट गर्नु र अब यहाँ तपाईँको इमेल आइडी माग्छ। लाइक मैले यहाँ एउटा इमेल आइडी दिएँ aiwithbipin@gmail, यहाँ तपाईँको एउटा इमेल आइडी चाहिँ दिनै पर्ने नै हुन्छ है। अनि त्यसपछि why click गर्नु, फेरि त्यसपछि why click गर्नु, ओ सरी एकचोटि एनएक्समा इरर आएको छ होइन। सो फेरि यसलाई एकचोटि यो वेबसाइट डोमेन नेम हामीले यहाँनिर डोमेन नेम हाल्न बिर्स्यौँ, त्यही भएर यस्तो प्रब्लम आएको हो। सो फेरि यसलाई यहाँनिर हाल्नु र त्यसपछि यहाँनिर तपाईँको डोमेन नेम दिनु n8n.tech, sorry टेकबाट होइन, bipin01.com.np हो। जस यसलाई कपी गरौँ र कपी गरेर फेरि यसमा हालौँ। पहिला यसलाई क्लियर गरौँ, सरी CLEAR clear गरौँ र क्लियर गरेर अब यो हालौँ। सो फेरि सिफ्ट इन्सर्ट गरौँ, सो यसलाई डिलिट गरौँ।
सो यसलाई एकचोटि डिलिट गरौँ सबै। डिलिट गरेर फेरि यसलाई एकचोटि कपी गरौँ र कपी गरेर सिफ्ट इन्सर्ट गरौँ र अब त्यो हुन्छ। अब त्यसपछि तपाईँको requesting certificate for n8n Bipin 01 यसलाई चाहिँ अब सर्टिफिकेट मागिरहेको छ। हामीले त्यहाँ यो वेबसाइट डोमेन भन्ने ठाउँमा चाहिँ तपाईँको डोमेन हाल्नु है त। सो म त्यो तपाईँलाई के रेकमेन्ड गर्छु भन्दाखेरि यो वेबसाइट डोमेन जस्ट लाइक उमा गएर कुनै पनि एलएलएम मोडलमा गएर जस्ट मैले यो डकुमेन्ट प्रोभाइड गरिरहेको छु त्यही यहाँ पेस्ट गरिदिनु अनि मेरो यो डोमेन हो भनेर भन्नुभयो भने n8n मोडलहरूले उ गरिदिन्छ त। सो कङ्ग्रेचुलेसन यो चाहिँ अब HTTPS चाहिँ हाम्रो इनेबल भइसक्यो। अब त्यसपछि चाहिँ अब हामीले एकचोटि रिस्टार्ट गर्छौँ यो लाइक यसलाई सिडी गर्नु र अब हाम्रो सर्भर एकचोटि रिस्टार्ट गरिसकेपछि चाहिँ हाम्रो सबै कुरा सकिन्छ है त। सो एकचोटि कम्पोजलाई डाउन गरिदिउँ, सिफ्ट इन्सर्ट क्लिक गरौँ र ओके now remove भयो। अब फेरि अप गरिदिउँ सर्भरलाई, सिफ्ट इन्सर्ट थिचिदिनु र नेटवर्क कनेक्सन आयो। अब त्यसपछि रिस्टार्ट गरिदिउँ। रिस्टार्ट गरिसकेपछि तपाईँको सर्भर रेडी हुन्छ है त। इन्स्टल गर्नु र त्यसपछि हाम्रो सर्भर चाहिँ अब यहाँनिर रेडी हुनुपर्ने हो। जस्ट n8n.bipin0101.com.np हो है। सो jump and you can look here, finally हाम्रो n8n चाहिँ हाम्रो लोकल्ली आफ्नो उमा आइसकेको छ। सो यहाँ चाहिँ तपाईँले आफ्नो इमेल आइडी दिन सक्नुभयो, aiwithbipin@gmail.com, and तपाईँको फर्स्ट नेम दिने यहाँनिर, first name last name and तपाईँको यहाँ पासपोर्ट दिइदिनु। लाइक मैले यहाँ demo@123 राखिदिएँ। अब त्यसपछि यहाँनिर नेक्स्ट क्लिक गर्नु र नेक्स्ट क्लिक गरिसकेपछि तपाईँको यहाँनिर अटोमेसन हेज बिन n8n को चाहिँ रेडी भइसक्यो है। सो माइसेल्फ यो मैले जे पनि गर्न तपाईँले जे पनि हालिदिँदा हुन्छ। सो गेट स्टार्टमा क्लिक गरेँ, स्किप गरेँ र त्यसपछि क्रिएट अ वर्कफ्लोमा क्लिक गर्नु र तपाईँको अटोमेसन n8n successfully आफ्नो कम्प्युटरमा इन्स्टल भइसकेको छ है त। सो यति सिम्पल थियो, तपाईँहरूले नि आफ्नो गर्न सक्नुहुन्छ। केही प्रब्लम आएको भए तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, I can help you है। र आजको लागि यति नै भन्दै bye bye, tata, see you है त।